अर्को यो हेर्नुहोला, संक्षिप्त शिव पुराण। मसँग जति पनि हिन्दू ग्रन्थहरू मैले रत्न पुस्तक भण्डारबाट किनेर ल्याएँ, अध्ययन गरेँ। मैले त खासै कुनै पनि ग्रन्थमा हिंसालाई समर्थन गरेको पाइएन हो, साधु आत्मा हो। म मांस आहार नगरेको लगभग 19 वर्ष भयो। कुनै धर्म सम्प्रदायमा नलाग्दाखेरि नै भित्री अवचेतन मनबाटै नखाउँ भन्ने भावना आएकोले मैले छोडेको हुँ। सद्गुरु रामपालजी महाराजको शरणमा गइसकेपछि पूर्ण रूपमा शाकाहारी भयो। पहिला म मासु नखाए पनि रक्सी पिउँथेँ, अन्डा खान्थेँ, चुरोट पिउँथेँ। एउटा मेरो थिङ्किङ के थियो भनेदेखि मासु भनेको अर्काको ज्यान काटेर आउँछ, अर्कालाई दुःख दिएर खानुहुन्न भन्ने मेरो चाहिँ थिङ्किङ थियो। तर रक्सी पिउँदाखेरि मेरो आफ्नै शरीर क्षति हुन्छ, म आफैले दुःख पाउँछु, अरूलाई त दुःख दिएको छैन, किन नपिउने भन्ने चाहिँ गलत सोचाइले म रक्सी पनि पिउँथेँ, मासु नखाए पनि अन्डा चाहिँ खान्थेँ अनि सिगरेट पनि पिउँथेँ। हेर्नुहोस्, साधु आत्मा हो, अज्ञानतावश परमात्माले यो भक्ति गर्नलाई भनेर दिएको अमूल्य मनुष्य चोला झन्डै मैले रक्सी पिएर चुरोट पिएर बर्बाद गरेको। समयभन्दा अगाडि नै टिकट कट्ने हुन्छ यस्तो। जस्तै मोटरसाइकलमा पेट्रोलले चल्ने इन्जिनमा चाहिँ मट्टीतेल हाल्दाखेरि बिग्रिन्छ, हामी मट्टीतेल हाल्दैनौँ, इन्जिन बिग्रिन्छ भनेर। तर यो शरीर पनि त इन्जिनै हो नि, पैसाले किनेर नपाउने इन्जिन छ। रक्सी खाएपछि त बिग्रिहाल्छ नि। दुध पिउनु पर्ने, सर्बत पिउनु पर्ने, स्वच्छ जल पिउनु पर्ने, शरीरमा कडा पानी अर्थात् रक्सी पिउँदाखेरि त इन्जिन बिग्रिहाल्छ नि। कुनै पनि शास्त्रमा छैन रक्सी पिउनु भन्ने। सद्गुरु रामपालजी महाराजको कृपाले अहिले हजुरहरूलाई म यो शास्त्र खोलेर देखाइरहेको छु। यो पनि मैले रत्न पुस्तक भण्डारबाट किनेको हुँ, हेर्नुहोला। गीता प्रेस गोरखपुरबाटै प्रकाशित हो। गीता प्रेस गोरखपुर, रत्न पुस्तक भण्डार भोटाहिटीमा छ। यहाँ चाहिँ धेरै पुस्तकहरू, आध्यात्मिक पुस्तकहरू पाइन्छ। हाम्रो शिवजी वा गणेशजी नृत्य गर्दै हुनुहुन्छ, सायद कैलाश लोकमा होला। उहाँ ब्रह्माजी, विष्णुजी, देवी देवताहरू धेरै आदरणीय हुनुहुन्छ हाम्रा। सद्गुरु रामपालजी महाराजले ब्रह्मा, विष्णु, महेश, गणेश, दुर्गा, भवानीको चाहिँ मन्त्र दीक्षा दिनुहुन्छ। हाम्रो शरीरमा स्थित हुनुहुन्छ उहाँहरू। अघि यो त्रिदेव जननी भुवनेश्वरीको पति सदाशिव काल भनिन्छ उहाँलाई, उहाँकै रूप हो। ब्रह्मा, विष्णु, महेश, गणेश, दुर्गा, भवानीको चाहिँ मन्त्र जाप गर्नुपर्ने हुन्छ। सद्गुरु रामपालजी महाराजले मन्त्र दीक्षा जप्ने तरिका सिकाउनुहुन्छ। अहिंसावादी भएर चाहिँ त्यो जाप गरेपछि लाभ हुने हो हामीलाई। अब यहाँ हेर्नुहोस्, यहाँ महादेवजीले चाहिँ आफ्नो अनुयायीहरूलाई चाहिँ उपदेश गर्दै हुनुहुन्छ। वर्णाश्रम धर्म तथा नारी धर्मका वर्णन, शिव के भजन एवं ज्ञान की महत्ताका प्रतिपादन। अब शिवजीको उपासकहरूले शिवजीलाई चाहिँ इष्टदेव परमात्मा मानेर भक्ति गरेपछि शिवजीले चाहिँ बनाउनु भएको नियम फलो गर्नुपर्ने हुन्छ। त्यो नियम अनुसार उहाँले चाहिँ आफ्ना अनुयायीहरूलाई दिएको नियमै देखाउँदैछु म हजुरहरूलाई हेर्नुहोला। हेर्नुहोस्, यहाँ भन्नुभएको छ किसी भी जीव की हिंसा न करना, हैन। शिवलिंग पूजन, दान, ईश्वर प्रेम, सदा और सर्वत्र दया, सत्य भाषण, सत्य भाषण भनेको झुठो नबोल्नु, सन्तोष, आस्तिकता भन्नुभएको छ, हैन। त्यसमध्ये अब अर्को के भन्नुभएको छ, किसी भी जीव की हिंसा न करना, लज्जा, श्रद्धा, अध्ययन, योग, निरन्तर अध्यापन, व्याख्यान, ब्रह्मचर्य। ब्रह्मचर्य भनेको चाहिँ काम भोग, भोगविलासमा नरमाउनु भनेको हो। मैथुन चाहिँ गर्नु भएन साधु आत्माहरूले, उहाँका उपासकहरूले। उपदेश श्रवण, यो भनेको सत्सङ्ग सुन्नु भनेको, तपस्या भनेको तप, क्षमा, शौच, धारण, यिनीहरूमध्ये मैले देखाउन खोजेको चाहिँ किसी भी जीवको हिंसा नगर्न। शिवजीले पनि कहीँ पनि भन्नुभएको छैन कि आफ्नो उपासकलाई केही जीव हिंसा गर्नु भनेर। अब शिवजीकै सन्तान हो गणेशजी। गणेशजीलाई कुखुरा चराएर, राँगा काटेर, रक्सी चराएर गणेशजी खुसी हुन्छ त? बाउले नखानु भनेपछि छोराले मानिहाल्छ नि, होइन? त्यही भएकोले कुनै पनि देवी देवताले चाहिँ माछा मासु खान्छु भनेर चाहिँ कुनै शास्त्रमा भनिएको छैन। यो मनमुखी हो, यो माछा मासु बलिदिनु भनेको। बासी अन्न तथा विशेष त यावकका त्याग। बासी अन्न भनेको तामसिक भोजन हो, यो यस्तो नखानु रे शिवजीका उपासकहरूलाई। विशेष त यावकका त्याग, मद्य भनेको रक्सी हो, अरू मद्यकी गन्धका त्याग। शिवजीले पनि मासु नखानु भनेको, जीव हिंसा भनेको अहिंसावादी हुनु, रक्सी नपिउनु भनेको हो, मद्य भनेको रक्सी नपिउनु भनेको हो। ल हेर्नुहोस्, हजुरहरूलाई मैले देखाएँ शिव पुराण, संक्षिप्त शिव पुराण। यो मैले पढेँ, शिवजीले चाहिँ मासु खानु रक्सी पिउनु भनेर कहीँ मैले देखिनँ। पार्वती गणेशजी पुण्यात्मा हुनुहुन्छ।